عن ابن عمر رضي الله عنهما أن رسول الله صلى الله عليه وسلم قال: أمرت أن أقاتل الناس حتى يشهدوا أن لا إله إلا الله وأن محمد رسول الله ويقيموا الصلاة ويؤتوا الزكاة، فإذا فعلوا ذلك عصموا مني دماءهم وأموالهم إلا بحق الإسلام وحسابهم على الله تعالى. رواه البخاري ومسلم. इब्न उमर रदियल्लाहु अन्हुमाद्वारा भनिएको छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मलाई हुकुम दिएको छ कि म सबैसित युद्ध गरौँ, यहाँसम्म कि उनीहरू यस कुराको गवाही दिउन् कि अल्लाह बाहेक कोही वास्तविक पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको भक्त र रसुल हुन्, र नमाज कायम गरून्, दान गरून्। यदि उनीहरूले यी कुरा स्वीकार गरिलिए भने उनीहरूको मबाट आफ्नो ज्यान र माल बचाइहाले, तर उनीमध्ये कसैमाथि इस्लामी हक होस् र उनको हिसाब अल्लाहको जिम्मा छ। हदिस सङ्ग्रह बुखारी मुस्लिम।